साथीहरू नमस्कार। आज फेरि हामी इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर आएका छौँ। यो चाहिँ इन्टरभ्यूमा सोध्न सक्ने प्रश्नहरू चाहिँ विशेष गरी एसएसडब्लुमा अन्तर्वार्ता दिनेहरूको लागि र ब्याचलर वर्किङ भिजामा इन्टरभ्यू दिनेहरूको लागि चाहिँ मध्यनजर राखेर तयार गरिएको छ। आज हामीले यस भिडियोमा सिक्ने प्रश्न र उत्तरहरू चाहिँ एकदम महत्त्वपूर्ण रहेका छन्। हामीले यो भिडियोभन्दा अगाडि पनि केही प्रश्न र उत्तरहरू चाहिँ सिकिसकेका छौँ भने आज फेरि थप इन्टरभ्यूमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईँहरूले यस भिडियोलाई पनि अघिल्लो भिडियोलाई जस्तै माया गरिदिनुहुनेछ। अब सुरु गरौँ। फर्स्टमा छ दोनो कुराई निहोन्दे हाताराकिताई देशका अथवा चाहिँ दोनो कुराई निहोन्दे सुमिताई देशका। यो भनेको चाहिँ कति जति जापानमा काम गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्न सक्छ है। त्यो भयो भने चाहिँ तपाईँले के उत्तर दिने है? कति जति चाहिँ तपाईँ जापानमा काम गर्न चाहनुहुन्छ भनेर सोध्यो भने निजुनेन गुराई निहोन्दे हाताराकिताई देश। हेर्नुहोस् त, 20 वर्ष जति काम गर्न चाहन्छु भनेर भन्न सकिन्छ। यो चाहिँ कस्तो छ भने तपाईँले 10 वर्षदेखि 10, 15, 20 वर्ष चाहिँ त्यो माथि चाहिँ भन्नुभयो भने जापानिजहरूले के हुन्छ, धेरै समय बस्ने रहेछ भनेर ट्रस्ट गर्न सक्छ है। तपाईँले चाहिँ थोरै समयको लागि 2-4 वर्षको लागि 5 वर्षको लागि भन्नुभयो भने थोरै समयको लागि चाहिँ जापानिजहरूले कामदार लान खोज्दैनन् है। सकेसम्म धेरै समय चाहिँ बसोस्, काम गरोस् भनेर भन्ने चाहन्छन्। त्यो भएर धेरै समय चाहिँ भन्नु होला है त। 20 वर्ष जति काम गर्न चाहन्छु भन्नुभयो भने लगभग पुग्छ है। त्यसपछि इन्टरभ्यू सोध्ने मान्छेले चाहिँ सोनो आतो नानीका सिताई देशका है। इन्टरभ्यू लिने मान्छेले त्यसपछि के गर्न चाहनुहुन्छ भनेर पनि सोध्न सक्छ नि त होइन। 20 वर्ष चाहिँ तपाईँ काम गर्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, 20 वर्ष पछाडि चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्न सक्छ है। त्यसपछि तपाईँले के भन्ने त है, सोनो आतो नानीका सिताई देशका है, त्यसपछि तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने सोनो आतो वा जिफुन्नो बिजनेस हो सिताई देश है। त्यसपछि चाहिँ म आफ्नै बिजनेस गर्न चाहन्छु भनेर भन्न सकिन्छ है। त्यसपछि 20 वर्ष काम गरिसकेपछि त्यो अनुभवले चाहिँ म आफै काम गर्न सकिन्छु भनेर पनि भन्न सकियो नि त। 20 वर्ष चाहिँ म त्यहाँ काम गर्छु, काम गरिसके पछाडि त्यसपछि चाहिँ त्यही अनुभवको आधारमा चाहिँ म आफ्नै बिजनेस सञ्चालन गर्छु भनेर चाहिँ सोनो आतो जिफुनो बिजनेस हो सिताई देश भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अर्को छ खाइगाई नित्ताको दगा आरिमासका है। खाइगाई नित्ताको दगा आरिमासका भनेर पनि सोध्न सक्छ नि। तपाईँ कहिले विदेश जानुभएको छ भनेर सोध्यो भने चाहिँ तपाईँले के भन्ने, इए मादा देश, अथवा तपाईँ जानुभएको छ भने चाहिँ कुन देश जानुभएको छ त्यो देश भन्न सक्नुहुन्छ है त। तपाईँ जानुभएको छैन भने धेरै मान्छेहरू चाहिँ नजाने, प्राय नजाने भएर चाहिँ मैले इए मादा देश राखिदिएको छु। तपाईँहरू कतै जानुभएको छ भने जुन कन्ट्री जानुभएको छ त्यो कन्ट्री पनि खुलाउन सक्नुहुन्छ है त। अर्को छ आनो तानो सुकिना ताबे मोनोवा नान्देशका है। आनो तानो सुकिना ताबे मोनोवा नान्देशका भनेको चाहिँ तपाईँलाई मनपर्ने खानेकुरा के हो भनेर प्रश्न गरेको छ है। तपाईँलाई मनपर्ने खानेकुरा के हो? अब वतासी नो सुकिना ताबे मोनोवा कारे राइसु देश है। मेरो मनपर्ने खानेकुरा चाहिँ कारे राइसु हो है। मनपर्ने खानेकुरा चाहिँ कारे राइसु हो भनेर भनेको छ। कारे राइसु भनेको चाहिँ करी राइस हो है। करी राइस भनेको भात तरकारी, भात तरकारीलाई चाहिँ करी भनेको तरकारी हो, राइसु भनेको राइस हो नि त होइन। भात तरकारी भनेर भनेको छ है। धेरै जसो नेपालीहरूको चाहिँ भात तरकारी नै फेभरेट हुन्छ नि त। त्यो भएर तपाईँको मेरो चाहिँ मनपर्ने खानेकुरा चाहिँ कारे राइस हो भन्नुभयो भने बुझिहाल्छ जापानिजले। अर्को छ निहोन्नो रेउरिया चुइते सितैमासका है। आनो तानो रेउरिया चुइते सितैमासका भनेको चाहिँ तपाईँलाई जापानिज खानेकुराहरूको बारेमा के थाहा छ भनेर पनि प्रश्न गर्न सक्छ है। यो भन्यो भने चाहिँ तपाईँले के भन्ने त, निहोन रेउरिवा सोनो तायसैतो अजिते योमेइ देश सुसी तेनपुरा रामेन याकितोरी नादोगा आरिमास। यो भनेको चाहिँ के हो भने जापानिज खाना यसको विविधता र स्वादिष्टको लागि प्रसिद्ध छ। त्यसपछि चाहिँ लोकप्रिय परिकारहरू चाहिँ सुसी रामेन तेनपुरा र याकितोकी हुन् भनेर भनेको छ है। अब तपाईँले भन्दै नभन्नुभन्दा है तपाईँलाई चाहिँ थाहा छैन भनेर भन्न चाहिँ राम्रो हुँदैन है। निहोन्नो रेउरा चुइते सितैमासका तपाईँलाई जापानिज कुरा बारेमा थाहा छ भन्दाखेरि चाहिँ मलाई थाहा छैन भन्नुभन्दा पनि केही भन्नुभयो भने राम्रो मान्छ है। त्यो भएर चाहिँ तपाईँले एकदम सजिलोको लागि चाहिँ मैले यो उत्तर बनाएको छु है। छोटो छ, मिठो छ, त्यो भएर तपाईँले चाहिँ यो भन्न सक्नुहुन्छ है। सबैको लागि काम गर्छ यो चाहिँ। जापानी खाना चाहिँ यसको विविधता र स्वादको लागि एकदम राम्रो छ होइन। लोकप्रिय परिकारहरूमा चाहिँ सुसी रामेन तेनपुरा र याकितोकी हुन् भनेर यसको चाहिँ उत्तर तयार गरेको छु। खानुभएको छ छैन भनेर पनि प्रश्न गर्न सक्छ क्या। जापानिज कुराहरू तपाईँले खानुभएको छैन छ कि छैन भनेर पनि प्रश्न गर्न सक्छ। त्यो भनेको चाहिँ निहोन्नो रेउरियो ताबेता कोतोगारिमासका है। निहोन्नो रेउरियो ताबेता कोतोगारिमासका भनेको चाहिँ तपाईँले कहिले जापानिज खानेकुरा खानुभएको छ भनेर पनि प्रश्न गर्न सक्छ नि होइन। तपाईँलाई जापानिज कुराहरूको बारेमा के कुरा भनिसकेपछि चाहिँ तपाईँहरूलाई खानुभएको छ कि छैन भनेर पनि सोध्न सक्छ होइन। त्यसो भयो भने चाहिँ अब तपाईँले खानुभएको छ, धेरै जस्तो नेपालीहरूले चाहिँ रामेन चाहिँ कम्तीमा नि खान्छन् होइन, चाउचाउ त कम्तीमा नै खान्छन् नि त, जापानिज चाउचाउहरू खाइरहेको हुन्छन् नि त, विभिन्न मार्टहरूमा पनि पाइरहन्छ। त्यो भएर चाहिँ मैले रामेन राखिदिएको छु। तपाईँहरूले रामेन खानुभएको छ भने अब निहोन्नो रामेनका ताबेते कोतोगारिमास है। तपाईँले यो पनि भन्न सक्नुहुन्छ। अथवा अन्य सुसी, तेनपुराहरू कुनै खानुभएको छ भने त्यो पनि खुलाउन सक्नुहुन्छ। यदि खानुभएको छैन भने अर्को के भन्न सकिन्छ भने इए मादा देश निहोन इत्ते ताबेताई देश भनेर पनि भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ अहिलेसम्म त खाएको छैन, अब जापान गएर चाहिँ खाने इच्छा छ भनेर पनि त्यसरी पनि उत्तर दिन सक्नुहुन्छ यदि खानुभएको छैन भने चाहिँ है त। अर्को छ दौसिते कोनो खाइसा ओ एराबिमासिताका है, दौसिते कोनो खाइसा ओ एराबिमासिताका अथवा चाहिँ दौसिते कोनो खाइसा ते हाताराकिदाई देशका भनेको चाहिँ यो कम्पनी किन रोज्नु भएको त होइन, यो कम्पनी किन रोज्नुभयो, यो कम्पनीमा चाहिँ तपाईँ किन काम गर्न चाहनुहुन्छ भनेर पनि प्रश्न गर्न सक्छ है। त्यो भनेको चाहिँ अब त्यो भन्यो भने के भने त है, किसानो इनोभेसन सैसेनी कानमे यो ओके आतारासी च्युसेन ओ चुसुजिते जीवन ओ सेचुसा सेताई कारादेश भनी भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ नेपालीमा भन्दा तपाईँको कम्पनीको नवीनताको भावनाबाट चाहिँ म प्रभावित भएको छु र नयाँ चुनौतीहरूको माध्यमबाट चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु भनेर चाहिँ भनिएको हो। जुनसुकै कम्पनीहरूमा पनि मिल्ने गरेर चाहिँ मैले तपाईँहरूलाई यो उत्तर तयार गरिदिएको छु। तपाईँहरूले चाहिँ यो भन्न सक्नुहुन्छ, किसानो इनोभेसन सैसै निकानमे यो हो के आतारासी चेसन हो चुसुजिते जीवन हो सेचुसा सेताई कारादेश भनेर भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ मैले तपाईँलाई भनिसकेँ, फेरि पनि एकचोटि भनिदिन्छु। तपाईँको कम्पनीको चाहिँ नवीनताको भावनाबाट म प्रभावित भएको छु है र नयाँ चुनौतीहरूको माध्यमबाट चाहिँ म आफूलाई अगाडि बढाउन चाहन्छु भनेर भन्नुभयो भने एकदम राम्रो हुन्छ, एकदम राम्रो आन्सर हुन्छ है। जुन कम्पनीहरूको लागि पनि यो चाहिँ एकदम सुइटेबल हुन्छ। अब अर्को छ खारादानो बेउकीका आरिमासका है, खारादानो बेउकीका आरिमासका भनेर पनि सोध्न सक्छ। अब तपाईँ काम गर्न जाने भएपछि त तपाईँको शरीरमा कुनै कमजोरी छ कि छैन भनेर पनि सोध्न सक्छ नि। त्यो भएर तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने इए आरिमासेन है, तपाईँको शरीरमा चाहिँ कमजोरी छैन भनेर भन्नुपर्छ। कमजोरी भएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई काम गर्न जाने भएर खासै प्रायोरिटी दिँदैन है त। अब अर्को छ सिन्चो वा नानसेन्ची देशका है, तपाईँको हाइट, सिन्चो भनेको चाहिँ तपाईँको हाइट हो, तपाईँको हाइट चाहिँ कति सेन्टिमिटर छ भनेर भनेको छ। हामीले चाहिँ हाइट भन्दाखेरि चाहिँ सेन्टिमिटरमा भन्नुपर्ने हुन्छ। तपाईँको अब सिभीमा चाहिँ कति सेन्टिमिटर राख्नुभएको छ है, हाइट वेटहरू कति कति राख्नुभएको छ त्यो चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ है। सिभीमा भएको कुराहरू चाहिँ सबै तपाईँहरूले के कति छ सबै कुराहरू पहिले नै हेरेर ख्याल गर्नुपर्ने हुन्छ, त्यही अनुसार नै इन्टरभ्यूमा बन्ने हो। अब सिन्चो वा नानसेन्ची देशका भनेको चाहिँ तपाईँको हाइट चाहिँ कति सेन्टिमिटर छ भनेर भनेको छ। अब तपाईँको कति हाइट छ है, कति सेन्टिमिटर छ त्यो चाहिँ भन्नु होला है त। अब अर्को छ आनातानो ताइजे वा नानकिरो देशका है, यो ताइजेउ भनेको चाहिँ वेट हो है, तपाईँको वेट कति छ भनेर सोध्छ। यो पनि तपाईँको सिभीमा उल्लेख भएको हुन्छ, त्यो सिभी अनुसार नै भन्नुहोला। अब यसमा पनि कति केजी हुनुहुन्छ है, केजीमा भन्नुहोला, तपाईँको सिभीमा पनि केजीमा नै बनाइएको हुन्छ, त्यही अनुसार नै तपाईँको ताइजेउ चाहिँ भन्नुहोला। अर्को छ निहोन्नो दोकोका सुकी देशका है, तपाईँलाई जापानको बारेमा के थाहा छ भनेर पनि सोध्न सक्छ होइन, जापानको बारेमा तपाईँलाई के थाहा छ त त्यो पनि भन्नुपर्ने हुन्छ। अब निहोन्नो दोकोका सुकी देशका होइन, जापानको बारेमा तपाईँलाई के थाहा छ, जापानको कहाँ चाहिँ तपाईँलाई कहाँको बारेमा चाहिँ तपाईँलाई थाहा छ होइन, यसरी चाहिँ सोध्न सक्छ। तब त्यो भन्यो भने चाहिँ तपाईँले के भन्ने भने वतासी वा निहोन्नो ओकुनो बासोका मेरिकिते किदातो ओमै मासुगा है तोकोनी केतोगा सुकी देश है रेकिसिते किना जिन्या उत्सुकुसिते इनगा ताकुसान आरिमास होइन। फेरि एकचोटि सुन्नुहोस्, वतासी वा निहोन्नो ओकुनो बासोगा मेरिकिते किदातो ओमै मासुगा तोकोनी केतोगा सुकी देश रेकिसिते किना जिन्या उत्सुकुसिते इनगा ताकुसान आरिमास। अब यो भनेको चाहिँ नेपालीमा के हो भने मलाई लाग्छ जापानमा धेरै ठाउँहरू चाहिँ आकर्षक छन् होइन, धेरै राम्रो छन्, तर मलाई चाहिँ विशेष गरी क्योतो चाहिँ मनपर्छ। त्यहाँ चाहिँ धेरै ऐतिहासिक मन्दिर र सुन्दर बगैँचाहरू छन् है। क्योतोमा चाहिँ के छ त, ऐतिहासिक मन्दिर छ है, एउटा गोल्डन टेम्पल छ है, ऐतिहासिक मन्दिर छ र चाहिँ सुन्दर बगैँचा छ भनेर पनि भन्न सकिन्छ। त्यो भएर चाहिँ मलाई जापान मनपर्छ, जापानको क्योतो मनपर्छ होइन। जापानको कहाँ चाहिँ मनपर्छ भनेर सोध्यो भने क्योतो मनपर्छ, क्योतोमा चाहिँ ऐतिहासिक मन्दिर र सुन्दर बगैँचा छ भनेर भन्नुभयो भने एकदम राम्रो भयो। जापानको बारेमा के मनपर्छ भन्दाखेरि नि मलाई चाहिँ जापानमा धेरै राम्रो छ होइन, त्यो मध्ये चाहिँ मलाई क्योतो मनपर्छ, क्योतोमा चाहिँ ऐतिहासिक मन्दिर र सुन्दर बगैँचा छ। अर्को छ केकुन सितै मास्का है, तपाईँले विवाह गर्नुभयो भनेर सोध्न सक्छ है। केकुन सितै मास्का विवाह गर्नुभयो भनेर सोध्यो भने तपाईँले गर्नुभएको छ भने हाइ केकुन सितै मास भन्ने, गर्नुभएको छैन भने इए
इतोरी देश भनेर पनि भन्न सकिने भयो।
यसरी चाहिँ उत्तर दिन सक्नुहुन्छ। अब अर्को छ तपाईँले बिहे गर्नुभएको छ भने होइन, हाइ केकुन सितैमास भन्नुभयो भने त प्रायः अब ब्याचलर वर्किङ भिजा एसएसडब्लुमा जाने मान्छेहरू त बिहा गर्नुभएकै हुन्छ होइन। केकुन सितैमास भन्नुभयो भने त अब कोदोमो इमासका, तपाईँको कोदोमो भनेको चाहिँ बालबच्चा भयो, बालबच्चा छ कि छैन भनेर सोध्न सक्छ। अब छ कि छैन होइन, छैन भने चाहिँ यही मासेन भनिदिने है त। तपाईँको छ भने कति, अब कति बच्चा छ, कतिवटा छोरा छ, कतिवटा छोरी छ, त्यो सबै भन्नुपर्ने हुन्छ खुलाएर होइन। अब छैन भने चाहिँ यही मासेन भनिदिनु होला। अब अर्को छ आनतानो खाजुकुनी चुइते ओसिएते खुदासाई है। आनतानो खाजुकुनी चुइते ओसिएते खुदासाई भनेको चाहिँ आफ्नो परिवारको बारेमा बताउनुहोस् भनेर भन्न सक्छ। त्यो भयो भने चाहिँ तपाईँले के भन्ने भने कतिजना छन् तपाईँको परिवारमा है। वतासिनो खाजोकुवा अब यो निन देश हो कि है, 4जना भयो यो निन देश, 5जना भयो गोनिन देश होइन, कतिजना हुनुहुन्छ, 3जना भए सानिन देश, अब कतिजना हुनुहुन्छ त्यो भन्नु होला। त्यसपछि को को हुनुहुन्छ होइन, चिची हाहा, त्यसपछि ओतौतो इमौतो होइन, त अब श्रीमती छ भने चुमा,
श्रीमान छ भने ओत्तो,
को को हुनुहुन्छ त्यो भन्नु होला। त्यसपछि तपाईँको परिवारमा को कोले के के गर्नुहुन्छ होइन, त्यो पनि खुलाउनु होला। अब प्रायःजसो नेपालीहरूको चाहिँ बुबा चाहिँ कृषक, आमा चाहिँ गृहिणी हुनुहुन्छ होइन। त्यो भएर अब बुबालाई चाहिँ नौमिन भन्नु होला, चिची चाहिँ नौमिन होइन, चिची वा नौमिन देश, हाहा वा सिउफे देश होइन, सिउफे भनेको चाहिँ गृहिणी हो, हाहा वा सिउफे देश होइन। त्यसपछि अब चुमा के हो, आफ्नो श्रीमती के हो, अनि के गर्दैछिन्, पढ्दै हो भने गाकुसे देश होइन, भाइ बहिनीहरू को को छ उनीहरू पनि पढ्दैछन् गाकुसे देश होइन, अब कलेज पढ्दैछन् भने दाइ गाकुसे देश, त्यसरी चाहिँ भन्न सकिन्छ। अब तपाईँकोमा चाहिँ फ्यामिलीमा को कोले के के गर्दै हुनुहुन्छ त्यो पनि खुलाउनु होला। अर्को प्रश्न छ खाजुकुतो हानाराते साबेसु कुनाइ देशका होइन, खाजुकुतो हानाराते साबेसु कुनाइ देशका होइन, तपाईँ परिवारबाट टाढा रहेर काम गर्न सक्नुहुन्छ त भनेर पनि प्रश्न गर्न सक्छ होइन। त्यो भन्यो भने अब नेपालबाट जापान गएर काम गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ परिवारबाट अहिलेसम्म चाहिँ तपाईँ नेपालमा परिवारसँगै हुनुहुन्छ, अब परिवारबाट छुट्टिएर तपाईँ जापान आएर चाहिँ काम गर्न सक्नुहुन्न भनेर पनि प्रश्न गर्न सक्छ। त्यो भयो भने चाहिँ सक्छु भन्नुपर्छ है। त्यो भने के भन्ने त है, हाई साबिसी देश इन्टरनेट तकारा हानासुको तका देखिमास कारा दाइजोको देश होइन, इन्टरनेटबाट कुरा गरेर पनि परिवारसँग चाहिँ नजिक भएर बस्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुरा गर्न सकिन्छ है। आजलाई चाहिँ यति नै 15वटा तयार गरेको छु। अब नेक्स्ट भिडियोमा चाहिँ योभन्दा पनि महत्त्वपूर्ण प्रश्न र उत्तरहरू लिएर आउनेछु। अर्को भिडियो पनि हेर्न नछुटाउनु होला। आजलाई यति नै, हस्, धन्यवाद।